दैनिक रूपमा खाइरहने च्याउहरूले ज्यान लिन सक्छ है साथीहरू। त्यो कसरी च्याउहरू चिन्ने त हामीले? तपाईँले खाइरहेको च्याउहरू राम्रो हो कि होइन, यो च्याउ कस्तो हो, अर्को च्याउ कस्तो हो भनेर कसरी पत्ता लगाउने त? तपाईँले बजारमा आइरहेका च्याउहरू, कतिपय च्याउहरू त तपाईँलाई चिनेर बेच्नका लागि ल्याएका हुन्छन्, जुन घरायसी रूपमा चाहिँ च्याउ हुन्छन्, विभिन्न खालका च्याउहरू हुन सक्छन्। त्यस्ता च्याउहरू हामीले कसरी पहिचान गर्ने त? त्यो च्याउ खान मिल्छ मिल्दैन र त्यो च्याउले हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ कि गर्दैन? फाइदाभन्दा पनि स्वास्थ्यमा ठुलो खतरा ल्याउने सम्भावना च्याउको कारणले ज्यान लिन सक्छ। त्यसैले गर्दा हामीले पहिचान गर्ने विभिन्न आधारहरू हुन सक्छन्। त्यो आधारमा हामीले आज यसरी च्याउहरू देखि भेटेका छौँ। हामीले यो रुखमा भेटेको च्याउहरू है, कतिपय च्याउहरू गोब्रे च्याउ हुन सक्छन्, पराले च्याउ हुन सक्छन्, काठे च्याउ हुन सक्छन्, विभिन्न नामले च्याउहरूको पहिचान हुन सक्छन्। अब कतिपय विभिन्न चिस्यान ठाउँ अर्थात् लेखहरूमा विभिन्न जातका च्याउहरू हुन सक्छन्। त्यस्ता च्याउहरू हामीले पहिचान भएका च्याउहरू यो खान मिल्छ र खाइराख्दाखेरि स्वास्थ्यमा परिवर्तन भएन, विभिन्न ज्यान लिन सक्ने सम्भावनाहरू, त्यति मात्रै होइन, हाम्रो शरीरको भाइटल अङ्गलाई असर गर्ने खालका च्याउहरू पनि हुन सक्छन्। त्यस्तो च्याउ हो कि होइन भनेर हामीले पहिचान गर्ने आधारहरू विभिन्न आधारहरूमा हामीले छुट्याउन सक्छौँ। सबभन्दा पहिला तपाईँ च्याउको बारेमा कति ज्ञान छ, च्याउ तपाईँले पहिचान गर्न सक्नु कि हुन्छ कि हुँदैन, तपाईँले च्याउ चिन्नु भएको छ कि छैन भन्ने कुरा सबैभन्दा ठुलो आधार हुनसक्छ। अब कतिपय व्यक्तिहरूले च्याउको बारेमा नाम थाहा हुँदैन र च्याउ यो खाना हुन्छ है भन्ने कुराको तिनीहरूलाई एक पिचको पनि उनीहरूलाई थाहा हुँदैन, जसले गर्दा तिनीहरूको स्वास्थ्यमा सबैभन्दा ठुलो खतरा ल्याउन सक्छ। जुन तपाईँले जहाँ पाए त्यही भेट्नुभएको च्याउ खानुभएको छ भनेदेखि त्यस्तो च्याउहरूले तपाईँको ज्यान लिन सक्छ, अर्थात् तपाईँलाई सकसम्म लान सक्छ है, मृत्युको मुख नजिक लान सक्छ। त्यसैले गर्दा तपाईँले च्याउ सकभर नचिनेका च्याउहरूको, पहिचान नभएका च्याउहरू तपाईँले खाँदै नखानुहोस्, एउटा बच्ने उपाय। अर्को उपाय भनेको च्याउै नखाने हो त भन्ने होइन। बजारमा ल्याएका च्याउहरू सुस्थकर च्याउहरू र नियमित रूपमा खाइराख्दाखेरि स्वास्थ्यमा असर नगरेका च्याउहरू, त्यस्ता च्याउहरू हामीले खान सक्छौँ। तर हामीले यो आज बारीमा भेटेका च्याउहरू है साथीहरू, यो बारीमा भेटेको च्याउहरू हो। यस्तो च्याउहरू खाना खायौँ भनेदेखि हामीलाई विभिन्न क्षतिहरू पुर्याउन सक्छ, ज्यान पनि लिन सक्छ। ज्यान लिने कारणले गर्दा हामीले यस्ता बारीमा भेटेका च्याउहरू जुन तपाईँले रोपेको पराले च्याउभन्दा बाहेक तिनीहरूको बारेमा कुनै पनि ज्ञान छैन, तपाईँलाई कुनै पनि त्यसको बारेमा राम्रोसँग ज्ञान भएको छैन भनेदेखि त्यस्ता च्याउहरू कदापि पनि नखानुहोस्। कतिपय विभिन्न चिस्यान ठाउँको मुढाहरू अर्थात् 2500 को हाइटको लगभगमा पहेँलो च्याउ प्रशस्त मात्रामा पाइन सक्छ, तर त्यस्तो च्याउ स्वास्थ्यका लागि राम्रो मानिन्छ। तर त्यो च्याउ तपाईँले चिन्नु भएको छैन भनेदेखि त्यो च्याउ पनि तपाईँको लागि स्वास्थ्यका लागि सबैभन्दा ठुलो खराब, सबैभन्दा क्षति पुर्याउने खालको च्याउको रूपमा हामीले लिन सक्छौँ। अब हामीले च्याउ कसरी पहिचान गर्न सक्छौँ त भन्ने कुरा च्याउ सम्बन्धी ज्ञान भएका र वनमा पनि यो च्याउ खानुहुन्छ, यो च्याउ खानु हुँदैन भन्ने कुराहरू उनीहरूलाई लामो समयसम्म खाइरहेका र खाएको अनुभव भएका व्यक्तिहरूसँग हामीले सङ्गत गरेर चाहिँ केही समय सङ्गतको आधारबाट पनि हामीले च्याउ चाहिँ राम्रो च्याउ हो अर्थात् नराम्रो च्याउ हो भन्ने कुरा हामीले पहिचान गर्न सक्छौँ। र त्यस्तो खालको च्याउहरू सकभर तपाईँले पहिचान गर्न सक्ने आधार भएका च्याउहरू मात्रै खानुहोस् है। जसले पाए त्यसले खानुहुन्छ, तर त्यसको लागि चाहिँ जुन च्याउको बारेमा राम्रोसँग अनुभव छैन, च्याउ के हो भन्ने कुरा थाहा छैन भने त्यस्तो व्यक्तिको भेटेको च्याउ पनि तपाईँले कदापि पनि खाने बानी नबसाल्नुहोस्, जसले गर्दा तपाईँलाई स्वास्थ्यलाई सबैभन्दा ठुलो क्षति पुर्याउने अर्थात् तपाईँको ज्यान लिने सम्भावना भएको। अब हामीले यो काठमा भेटिरहेको च्याउहरू खान मिल्ने होइन साथीहरू। यो अलिकति ढुसीको रूपमा चिस्यान भएको ठाउँमा आफसे आफ उम्रिएको, तर यो खान मिल्दैन। र कतिपय गोबारमा उम्रिएको च्याउ पनि खान मिल्दैन। तर देवले च्याउ अर्थात् हामीले खान मिल्ने खालको जुन बलौटे माटामा उम्रिएको च्याउहरू भने खान मिल्छ र लेखामा अर्थात् 2500को हाइटमा उम्रिएका ठुटाहरूमा उम्रिएको पहेँलो च्याउ पनि स्वास्थ्यका लागि राम्रो मानिन्छ। अर्थात् तपाईँले जुन परालमा रोप्नुभएको च्याउ छ नि, त्यस्तो च्याउ पनि स्वास्थ्यका लागि उत्कृष्ट मान्न सकिन्छ। त्यति मात्रै होइन साथीहरू, च्याउलाई कतिपय चिजहरूले तपाईँको स्वास्थ्यका लागि मात्रै असर गर्ने खालका हुन्छन् भने कतिपय चिजहरू चाहिँ स्वास्थ्यलाई ज्यानै लिने, तपाईँलाई ज्यानै लिनेसम्मका खतरा पनि जुन च्याउको माध्यमबाट हुन सक्छ। त्यसैले गर्दा हामीले धेरै जस्ता कुराहरू अर्थात् धेरै जसो च्याउहरू तपाईँले पहिचान गर्न सक्नुहुन्न भनेदेखि त्यसलाई हेर्दा पनि नहेर्नुहोस्, जसले गर्दा तपाईँलाई स्वास्थ्यलाई चाहिँ अर्थात् तपाईँको ज्यान चाहिँ जोगिने सम्भावना म्याक्सिमम रहन सक्छ। अब कतिपय अवस्थामा च्याउहरू हेर्दाखेरि राम्रो उस्तै उस्तै लाग्ने, कतिपय ठाउँबाट ल्याएको च्याउ, तपाईँले किनेर ल्याएको च्याउ र तपाईँले बारीमा भेटेका अर्थात् ठुटाहरूमा भेटेको अर्थात् गोबारमा भेटिएको अर्थात् जुनसुकै ठाउँमा भेटिएका त्यस्ता खालका च्याउहरू छन् भनेदेखि त्यस्ता च्याउहरू पनि पहिचान भएका छैनन् र पहिचान गर्न गाह्रो छ भनेदेखि ती च्याउलाई तपाईँले आँखा लगाउने होइन साथीहरू, आँखाभन्दा टाढा राख्न पर्यो। भन्नुको अर्थ तपाईँले त्यो खानाका लागि लान मिल्दैन। त्यस्ता च्याउहरूले तपाईँलाई ठुलो क्षति पुर्याउन सक्छ, अर्थात् ठुलो डरलाग्दो दुर्घटना बनाउन सक्छ। त्यस्ता दुर्घटनाबाट बच्नु भनेको हाम्रा लागि अर्थात् तपाईँका लागि सबैभन्दा ठुलो एउटा जोगिनो अवस्था हो। यो च्याउ हेर्नुहोस् है, यस्तो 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 मजाको छ नि च्याउ, देख्दा यस्तो मजाका यस्ता मजाका पातहरू छन् जो खाइहालौँ जस्ता छन् नि, तर यो खान मिल्दैन है। यस्ता च्याउहरूबाट जस्तो हामीले स्वास्थ्य जोगाउन पनि अर्थात् ज्यान जोगाउन पनि धेरै कुराबाट ख्याल गर्नुपर्ने हुनसक्छ। च्याउले म्याक्सिमम वर्षमा 10-15 हजारभन्दा बेसी मान्छेहरूको ज्यान लिइरहेको छ, जुन पहिचान नभएका च्याउहरू सेवन गर्ने व्यक्तिहरूले। हेर्नुहोस् यो च्याउ है, कस्तो मजाको च्याउ छ नि, ल हेर्नु। आहा, यो च्याउ खाइ खाउँ जस्तो, खाइरहँ जस्तो, खाइरहँ जस्तो मिठो लाग्दो च्याउ छ नि। यो च्याउ पनि उपयुक्त च्याउ छैन। यतापट्टि चाहिँ कुहिसकेको है, यही यस्तै सेम यही च्याउ हो, तर यहाँ कुहिएर यस्तो अवस्थामा भएको छ हेर्नुहोस् है। यतापट्टि चाहिँ भाग सेतो अवस्थाको भाग छ, यतापट्टि चाहिँ अलिकति फलक कलरमा देख्न सक्छौँ। त्यसैले गर्दा हामीले पहिचान गर्न पनि गाह्रो हुन्छ क्या। ठ्याक्कै उस्तै लाग्छ नि च्याउ, धेरै च्याउहरू उस्तै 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 लाग्छ ठ्याक्कै, तर यिनीहरू चाहिँ ठ्याक्कै उस्तो लागे पनि हामीले पहिचान गर्न भने धेरै गाह्रो छ साथीहरू, धेरै गाह्रो छ। त्यसैले गर्दा हामीले यदि कुनै पनि च्याउहरू कुनै पनि अवस्थामा हामीले यदि पहिचान गर्न सक्दैनौँ भनेदेखि चाहिँ खान मिल्दैन है। हेर्नुहोस् यस्तो छ, यहाँ पनि च्याउ चाहिँ मजाले नै भएको छ, तर यो चाहिँ हामीले खान मिलेन। त्यसैले गर्दा हामीले धेरै जसो पहिचान नहुने, पहिचानभन्दा बाहिरका धेरै जसो कुराहरू, च्याउ मात्रै भनिनँ है साथीहरू, मैले धेरै जसो कुराहरू तपाईँले टाढा राख्नुपर्छ है। हेर्नुहोस् यस्तो मजाको छ नि, तर यो खान मिलेन है। यो चाहिँ कदापि पनि हामीले खान मिल्दैन, किनभनेदेखि यस्तो खालको च्याउले चाहिँ हाम्रो स्वास्थ्यलाई सबैभन्दा ठुलो क्षति अर्थात् तपाईँको भाइटल अर्गन अर्थात् शरीरलाई चलायमान गर्ने धेरै कुराहरूलाई चाहिँ ब्लक गरिदिन सक्छ, जसले गर्दा ज्यान जान सक्छ। अर्थात् ज्यान नगए पनि तपाईँ जोखिमको नजिक घडीमा चाहिँ पुग्नुहुन्छ। त्यसैले गर्दा यस्ता च्याउहरू चाहिँ कदापि पनि हेर्ने काम नगर्नुहोस् है। हेर्नुहोस् यस्तो छ च्याउ। लगभग झन् यहाँ 2 किलोभन्दा बेसी च्याउ होला, तर यो च्याउ चाहिँ खान नमिल्ने भएकोले गर्दा हामीले यसलाई राख्दैनौँ। यो त हामीले ठुटो दाउरो छ नि, यो दाउरो चाहिँ हामीले उखालिसकेका छौँ है। ल दाउरो कति मजाले च्याउ जस्तो देखिएछ है मजाले, तर यो चाहिँ दाउरो लिन आउँदाखेरि हामीले भेटेको च्याउ हो है, तर यो हामी खाँदैनौँ, यो चाहिँ हामी फ्याँक्नका लागि मात्रै यसरी उखालेर फ्याँक्छौँ र दाउरो चाहिँ हामी लानका लागि यो तयारी अवस्थामा राखेको हो है। तपाईँलाई हामीले यो बनाइरहेको भिडियो कस्तो लागिरहेको छ? स्वास्थ्य।
प्रवर्धनका लागि अर्थात् स्वास्थ्य जोगाउनका लागि र तपाईँ स्वस्थ रहनका लागि हामीले प्रत्येक दिन दिइरहेका हरेक कुराको बिना जिरो लगानीमा धेरै फाइदा पुर्याउने खालका भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई पनि यो भिडियोबाट धेरै लाभ हुन सक्छ है भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।